हो भाइ के छ त्यही त। ल ल है सबैजनाले, ल अब सबैजना प्लिज अब हल्ला नगरिकन है, ल सुरु गरौँ है। ल अघि मैले भनिहालेँ यो 이 र 가 हामीले जसरी यसलाई ले भन्ने अर्थले अहिले हामी पढिरहेको छौँ, हामी 9 प्लस 이 र 가 भन्ने बित्तिकै हामी ले भन्छौँ, किनभने यसको अर्थ ले हो। तर हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ कोरियाली ग्रामरमा के छ भने नि, यो 이 र 가 हर बखत ले हुँदैन क्या, त्यो चाहिँ हो। अस्ति हामीले केही निपातहरू पनि हेरिसकेका छौँ नि त, हिजै हामीले उल रुल पनि हेऱ्यौँ, हो कि होइन? उल रुल लगाउँदै बित्तिकै हामीले तैँले त्यसलाई चाहिँ नेपालीमा लाई नभने पनि हामीले कोरियामा चाहिँ लाई लाउनै पर्थ्यो, हो कि होइन? हो त्यस्तै कन्डिसन यो 이 र गाको पनि छन्। यदि हामीले 이 र गालाई ले मात्रै भन्यौँ भने त्यो अपुरो हुन्छ, किनभने कोरियाली ग्रामरमा यो 이 र गाको काम सिर्फ तपाईँको ले भन्ने अर्थमा मात्रै प्रयोग हुँदैन। यसका चारवटा अवस्था छन्, ती चारवटा अवस्थामा चाहिँ फेरि यसलाई हामीले ले भन्ने अर्थ नभए पनि हामीले त्यसमा प्रयोग गर्नै पर्छ र त्यसमा लगाउनै पर्छ। र त्यति बेला हामीले नेपालीमा पढ्दाखेरि त्यो 이 र गालाई ले भन्ने अर्थ चाहिँ आउँदैन, तर पनि कोरियाली ग्रामर अनुसार हामीले त्यसलाई प्रयोग गरेर त्यही अनुसारको नियम पालना गर्नुपर्छ, त्यही अवस्था अनुसारले वाक्य बनाउनु पर्छ। र त्यो अवस्था कुन कुन हुन् र यसलाई कतिखेर ले भन्ने, कतिखेर यसलाई ले नभनी पनि प्रयोग गर्नुपर्छ। र त्यसको पछाडि यदि त्यो ले नभए पनि त्यसलाई प्रयोग गर्दा त्यसका नियमहरू अवस्थाहरू के हुन्छन् त्यसलाई हामीले स्पष्ट बुझेको छौँ भने भोलि पर्सि हामीलाई कुनै गाह्रो हुँदैन। यो चाहिँ हाम्रो मोस्ट प्रब्लम हुने भनेको चाहिँ भोलि पर्सि फिल इन the blanks, यानि कि खाली ठाउँ भर भन्ने एउटा जुन चाहिँ तपाईँको चाहिँ भोलि पर्सि आउँछ, फिन खाने भन्छ त्यसलाई है। अब तपाईँ अहिले बेसिकमा हुनुहुन्छ, भोलि पर्सि अब तपाईँले त्यो देख्दै जानुहुन्छ। हो त्यति बेला फिन खाने भन्ने ठाउँमा चाहिँ यो 이 र 가 यानि कि यो निपात हामीले पढेछौँ नि, यो सानो कुरा भए पनि यसले ठुलो एन्सरको उथल पुथल बनाइदिन्छ, हामीले सोचेको भन्दा एन्सर फरक फरक बनाइदिन्छ। त्यही भएर हामीले यो 이 र गाको हरेक अवस्थालाई पढिराख्यौँ, बुझिराख्यौँ भने हामीलाई सजिलो हुन्छ। ठिक छ, बुझ्नुभयो सबैले? र यो 이 र गाको रेस्पेक्ट चाहिँ के रहेछ त? के छ। भनेपछि यदि तपाईँले 이 र 가 गरेर रेस्पेक्ट कुनै व्यक्तिहरूलाई ले भन्नु पर्यो भने त्यो 이 र गाको सट्टामा तपाईँले के छ पनि भनेर तपाईँले चाहिँ वाक्यहरू बनाउन सक्नु वा बोल्न सक्नुहुन्छ। भनेपछि 이 र गाको रेस्पेक्ट चाहिँ के रहेछ त? के छ। त्यो चाहिँ रेस्पेक्ट मान्छेहरूलाई भन्न सकिन्छ। जस्तै बाबाले भन्नु पर्यो भने 이 र 가 लाउनु भयो भने पनि it's okay, not problem त हुँदैन, तर अझै रेस्पेक्ट गरेर बोल्नुहुन्छ भने बाबाको पछाडि के छ लाउनु भने अझै रेस्पेक्ट हो भन्ने अर्थ दिन्छ, जसको अर्थ ले नै हो। के अरे त? ले। अनि 이 र गालाई मैले अघि भनिहालेँ, हामीले यसको अर्थ ले भनेर पढे पनि अब हाम्रो माइन्डमा चाहिँ के रहनु पर्यो त? यो हर बखत कोही कोही बेला ले हुँदैन। र त्यो अवस्था कतिवटा छन् अरे? चारवटा। कतिवटा छन् अरे? चारवटा। हो यो चारवटा अवस्थामा नियमले गर्दा मात्रै 이 र 가 लागेको, त्यति बेला चाहिँ ले अर्थ नभएर एक ठाउँमा मात्रै यसको ले भन्ने अर्थ लाग्छ, एक ठाउँमा मात्रै यसको ले भन्ने अर्थ लाग्छ। र त्यो एक ठाउँ के हो र त्यो चारवटा ठाउँ के हो त्यो आज हेर्छौँ। ठिक छ, ल सुरु गरौँ है। ल सबैभन्दा पहिला यो 이 र गालाई हामीले ले भन्ने अर्थमा बुझौँ। ठिक छ, ले भन्ने अर्थमा बुझौँ। यो 이 र 가 ले भन्ने अर्थमा हामीले बुझ्दै जाँदाखेरि के छ भने सबैभन्दा पहिले कुरा चाहिँ यदि त्यो वाक्यमा काम गर्ने कर्ता को हो, यानि कि केबाट त्यो कर्ता, त्यो कर्ता जो छ काम गर्ने सब्जेक्ट भनेर हामीले भनेको थियौँ नि, जो सब्जेक्ट भनेको काम गर्ने कर्ता हो कि होइन? हो त्यो काम गर्ने कर्ता चिनाउने निपातलाई हामी 이 र 가 भन्छौँ। ठिक छ, त्यति बेला मात्रै यदि त्यो काम गर्ने मान्छेको यानि कि काम गर्ने कर्ता सब्जेक्टको पछाडि 이 र 가 छ भने मात्रै हामीले त्यति बेला यो 이 र गालाई ले भन्नुपर्छ। त्यो बाहेक अरू ठाउँमा चार ठाउँमा पनि 이 र 가 लागिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ फेरि हामीले ले भन्न मिल्दैन। बुझ्दै हुन्छ मैले कुरा? भनेपछि एक ठाउँ जहाँ के रहेछ भने यदि त्यो काम गर्ने कर्ता हो र त्यही काम गर्ने कर्ताकै पछाडि 이 र 가 छ भने मात्रै त्यो 이 र गालाई हामीले के भन्नु पर्यो? ले भन्नु पर्यो। नत्र भने त्यो 이 र 가 यदि त्यो काम गर्ने कर्ता होइन, अरू अरू कुरा छन्, त्यो काम गर्ने कुरा नभए पनि त्यसको पछाडि 이 र 가 लागिरहेको छ र त्यति बेला चाहिँ फेरि 이 र गालाई हामीले ले भनेर पढ्यौँ भने हुँदैन। मैले अघि भनेको छु नि, एउटा चारवटा स्थान छ हो कि होइन, चारवटा ठाउँ, त्यो चारवटा ठाउँमा चाहिँ 이 र 가 लागेको हुन्छ, तर त्यो चारवटा ठाउँमा चाहिँ 이 र 가 लगाएको बेलामा त्यो चारवटा कुरा नै काम गर्ने मान्छे हुँदैन, काम गर्ने कर्ता हुँदैनन्। तर काम गर्ने कर्ता नभए पनि त्यसको पछाडि 이 र 가 लाग्छ भने त्यति बेला कोरियाको ग्रामरले गर्दा मात्रै लागेको हो।
ले भन्ने अर्थमा लागेको होइन, यानि काम गर्ने मान्छे हो भनेर चिनाएको होइन भन्नुपर्छ त्यो चारवटा अवस्थामा चाहिँ। तर एउटा अवस्थामा चाहिँ यदि त्यो काम गर्ने मान्छे नै हो र त्यसको पछाडि इ र गा लाग्छ भने चाहिँ त्यति बेला मात्रै यसको अर्थ के हो त? ले। भनेपछि एक ठाउँमा ले भन्ने अर्थ लाग्दो रहेछ, चार ठाउँमा ले भन्ने अर्थ लाग्दैन रहेछ। नियमले गर्दा मात्रै त्यो लागेको रहेछ भन्ने बुझ्नु पर्छ। तर त्यो चार ठाउँमा इ र गा लागिसकेपछि त्यसको पछाडिको कन्डिसन के हुन्छ त्यो चाहिँ ध्यान दिनुपर्छ है त। ठिक छ, अब हामी क्रमशः पढ्दै जान्छौँ। भनेपछि अब हामीले ध्यान दिनु पर्यो, वाक्यमा काम गर्ने मान्छे छुटाउँदैछ, यानि काम गर्ने मान्छे यो हो भनेर चिनाउँदैछ भने त्यति बेला इ र गाको अर्थ के हुन्छ अरे? ले। के हुन्छ? ले। तर काम गर्ने कर्ता होइनन् तिनीहरू, काम गर्ने कर्ता नभए पनि, यानि काम गर्ने मान्छेहरू तिनीहरू होइनन् र पनि इ र गा लाग्छ भने त्यति बेला त्यसको अर्थ ले हुन्छ? हुँदैन। त्यति बेला चाहिँ नियमले गर्दा मात्रै लागेको भन्ने बुझ्नु पर्छ। त्यसो भने अब हामी सुरु गरौँ, ठिक छ, थ्योरीबाट। र यो जहिले पनि ले भन्ने अर्थ लाग्छ भने सब्जेक्टको पछाडि मात्रै लाग्छ है त। ले भन्ने अर्थमा प्रयोग गर्ने हो भने जहिले पनि हामीले के को पछाडि मात्रै लाउनु पर्यो? सब्जेक्ट। तर त्यो ले भन्ने अर्थमा प्रयोग गर्दा मात्रै, ठिक छ। ल, त्यसो भने थ्योरीबाट जाउँ। वाक्यमा काम गर्ने कर्ता चिनाउन को लागि यानि कि ले भन्ने अर्थमा प्रयोग गर्न को लागि हो भने त्यति बेला जहिले सब्जेक्ट यानि कि कर्ता हो पछाडि इ र गा लगाउनु पर्छ। तर यो इ र गा को अर्थ वाक्यमा प्रयोग हुँदा हर बखत ले अर्थ दिँदैन, ले अर्थ नदिए पनि केही यस्ता चार अवस्थामा चाहिँ अर्थ इरगाको अर्थ वाक्यमा प्रयोग हुँदा हर बखत ले अर्थ नदिए पनि केही यस्ता चार अवस्थामा चाहिँ अनिवार्य प्रयोग गर्नु पर्छ र त्यही अनुसारको वाक्य इन्डिङ पनि गर्नुपर्छ। ल है, एक नम्बर हेरौँ, एक नम्बर कन्डिसनमा हेरौँ। वाक्यमा काम गर्ने कर्ता चिनाउनको लागि यदि तपाईँले त्यो वाक्यमा काम गर्ने मान्छे यही हो भनेर चिनाउनको लागि हो भने चाहिँ त्यता इ र गा नै लाउने र त्यति बेला चाहिँ त्यो इ र गाको अर्थ ले नै हुन्छ। भनेपछि काम गर्ने मान्छे भनेर चिनाउँदै हुन्छ र त्यसको पछाडि इ र गा लाउँदै हुन्छ भने त्यसको अर्थ इ र गाको ले नै हुन्छ। रामले, श्यामले, हरिले, त्यति बेला ले नै भयो, किनभने त्यति बेला तपाईँले के गर्दै हुन्छ, काम गर्ने मान्छे चिनाउँदै हुनुहुन्छ। तर कोरियामा यो इ र गा भनेको जहिले त्यसले काम गर्ने मान्छे चिनाउने मात्रै होइन के, काम गर्ने मान्छे चिनाउने मात्रै नभएर चारवटा अवस्था चाहिँ जस्तो छन् हो त्यति बेला चाहिँ फेरि काम गर्ने मान्छे नचिनाएर अवस्था अनुसार लागेको मात्रै हो भन्ने बुझ्नुपर्छ भन्ने कुरा थ्योरीमा बुझ्यौँ। र त्यो अवस्थामा चाहिँ फेरि हामीले जे पाइँदै गर्न पाइँदैन। त्यो इरगा लागेपछि के दिनुपर्छ, त्यसको पछाडिको उत्तर यानि कि त्यस कन्डिसन के हुन्छ, त्यो अवस्था चाहिँ निभाउनै पर्छ, त्यो अनुसारको वाक्य इन्डिङ गर्नै पर्छ। त्यही भएर भोलिपछि तपाईँलाई झुक्क्याउने पनि यही हो, ठिक छ, बुझ्नुभयो? ल, त्यसो भने नम्बर वानको केसलाई हेरौँ, ठिक छ। नम्बर वानलाई हेरौँ। नम्बर वानलाई हेर्दाखेरि वाक्यमा काम गर्ने कर्ताको पछाडि इरगा लागेको छ भने त्यति बेला त्यसलाई ले अर्थ दिई जहिले एक्सन भर्बमा इन्डिङ गर्नुपर्छ, एक्सन भर्बमा इन्डिङ गर्नुपर्छ, इन्डिङ गर्नुपर्छ। याद गरिराख्नुहोस्, यदि त्यो काम गर्ने मान्छे हो र त्यसको पछाडि इरगा आउँछ भने त्यस पछाडिको वाक्यको इन्डिङ जहिले पनि एक्सन भर्बमा इन्डिङ हुनुपर्छ। एक्सन भर्ब त मैले अस्ति भने नि होइन, कुनै पनि कार्य गरेको अर्थ जनाउने कुरालाई के भन्छ? एक्सन भर्ब। त्यसो भने रामले खान्छ, खान्छ भन्ने काम गरेको गरेन। रामले पढ्छ, पढ्छ भन्ने काम गरेको गरेन। हो, यदि त्यो काम गर्ने कर्ताको पछाडि इरगा आउँछ, त्यो काम गर्ने नै मान्छे त्यही हो र त्यही मान्छे नै काम गर्ने मान्छे हो भनेर त्यसको अर्थ त्यति बेला इरगा आउँछ भने त्यसलाई ले भन्ने, र ले भनेपछि उतापट्टि जहिले पनि हामीले उनले के काम गर्यो त्यो एक्सन भर्ब नै दर्शाउनु पर्छ। तर एउटा यस्तो अवस्था छ, यस्तो एउटा अवस्था छ, त्यो काम गर्ने मान्छे नभए पनि त्यहाँ इरगा आउँछ। हेर्नुहोस् है, अहिले हामी यहाँ हेर्छौँ, पोगीमा हेर्छौँ, कोही कोही बेला त्यो काम गर्ने मान्छे होइन वा त्यो काम गर्ने होइन तर पनि त्यसको पछाडि इरगा आउँछ, त्यति बेला चाहिँ हो भने त्यो इरगालाई ले भन्न पाइँदैन। काम गर्ने मान्छे होइन तर पनि इरगा आउँछ भने त्यति बेला त्यसलाई ले भन्ने होइन। अनि ले भन्ने नभएपछि पनि त्यसको वाक्य इन्डिङ चाहिँ के हुन्छ अब हेर ल, यसैको है, यसैको यही 1 नम्बरकै भएको है। तर वाक्यमा काम गर्ने कर्ता नभई अथवा कामकर्ता होइन, त काम गर्ने कर्ता होइन तर पनि इरगा छ भने त्यति बेला यसलाई ले अर्थ, यसलाई ले अर्थमा अथवा यसको ले अर्थ नलागी भन्छ। यसलाई ले अर्थमा नपढी अथवा यसको अर्थ भनौँ कि के भनौँ यसै, वाक्यमा काम गर्ने कर्ता होइन तर पनि इरगा छ भने त्यति बेला यसलाई ले अर्थमा नपढी जहिले हुन्छ ल, जहिले एडजेक्टिभ भर्बमा इन्डिङ गर्नुपर्छ क्या, यस्तो अवस्था छ। एडजेक्टिभ भर्बमा इन्डिङ गराउनु पर्छ हो, यो कुरा चाहिँ जहिले बुझ्नुपर्छ हामीले, यो कुरा बुझ्नुपर्छ क्या। जहिले भोलि पर्सि तपाईँलाई फिलखानेमा सोध्ने र झुक्क्याउने भनेको यही हो। फिलखानेमा यानि कि फिल इन the ब्ल्याङ्क्समा झुक्क्याउने भनेको यही हो। यस्तो हुन्छ कि कोही कोही बेला वाक्यमा त्यो काम गर्ने कर्ता होइन, मैले अघि नै भने काम गर्ने कर्ता चाहिँ होइन तर पनि इरगा त्यसमा लागेको हुन्छ, त्यसमा इरगा लागेको हुन्छ। हो त्यति बेला चाहिँ फेरि इरगा लागेर नि त्यति बेला यसलाई ले अर्थ नपढी त्यति बेला चाहिँ यसको अर्थ ले हुँदैन। अनि ले अर्थ नपढी जहिले त्यस पछाडि चाहिँ हामीले एडजेक्टिभ भर्ब नै लाउनुपर्छ, एक्सन भर्ब लाउन मिल्दैन। अब तपाईँले छुटाउनु पर्यो वाक्यमा त्यो इरगा लागेको छ भने त्यो काम गर्ने मान्छे हो कि होइन, सबैभन्दा पहिला छुटाउनु पर्यो। अनि तपाईँले इरगा लाउने, अनि इरगा लागिसकेपछि त्यहाँ भएको कुरा हेऱ्यो, इरगा छ, इरगा छ भने त्यो काम गर्ने, त्यो इरगा लागेको अगाडिको शब्द काम गर्ने मान्छे हो कि होइन छुटाउने। यदि त्यो काम गर्ने मान्छे हो भने इरगाको अर्थ ले भयो, एक्सन भर्ब लाउने।
यदि त्यो काम गर्ने मान्छे होइन तर पनि इरगा लागेको छ भने त्यसको पछाडि चाहिँ के हुनु पर्यो त? एडजेक्टिभ भर्ब हुनु पर्यो, एक्सन भर्ब हुनु हुँदैन। भनेपछि तपाईँलाई भोलि पर्सि कसरी झुक्क्याउँछ एकचोटि हेरौँ है ल, यहाँ झुक्क्याउँ है। भोलि पर्सि तपाईँलाई कसरी झुक्क्याउँछ है हेर्नुहोस् है। फोगी ल ल फोगी हेर्नुहोस् है सबैले, ल फोगी हेर्नुहोस् ल। खु छिमा गा। एक नम्बरमा इप्ता भनेको के हो थाहा छ? इप्ता भनेको के हो? लगाउनु। त्यसमा पनि यहाँ फाचिम छ भने अब यहाँ इप्सुम्निदा हो कि होइन? अब दुई नम्बरमा फेरि हेर्नुहोस् है, अर्को चाहिँ चाल्ता भनेको के हो? चाल्ता भनेको के हो? छोटो हुनु। यहाँ भने फाचिम छ भने बनिदा कि सुम्निदा? सुम्निदा। त्यसो भने चाल सुम्निदा। अब हेर्नुहोस् है, यो चाहिँ मैले छोटो दिएँ, यति छोटो त के क्वेसन सोध्थ्यो, अलिक लामो सोध्छ, तर आइडिया मात्रै सिकाउनु खोज्दैछु, आइडिया मात्रै सिकाउँदै खोज्दैछु। अब हामी भोलि पर्सि हेर्दाखेरि खु भनेको के हो त? त्यो। छिमा भनेको जामा। अब हेर्नुहोस् है, एन्सर छान्दाखेरि यस्तो दिन्छ क्या कोही बेला तपाईँलाई झुक्क्याउनको लागि, तपाईँले बुझाएको छ कि छैन ग्रामर भनेर यसो दिन्छ। त्यो जामा, त्यो जामा है, खु छिमा इप्सुम्निदा, त्यो जामा लगाउँछु भयो कि भएन? यहाँ त्यो जामा लगाउँछु, त्यो पनि भन्न मिल्यो नेपालीमा। अनि फेरि खु छिमा चाल के हो त? चाल सुम्निदा भनेको छ, भनेपछि यो चाहिँ छोटो छ, त्यो जामा छोटो छ नेपालीमा, त्यो पनि मिल्यो। फेरि त्यो जामा लगाउँछु, नेपालीमा त दुइटै मिल्यो नि त। अनि तपाईँलाई टेन्सन भयो नि त, हो कि होइन? तपाईँलाई टेन्सन भयो कि किनभने छान्नु त एउटा छान्नु पर्ने, तर छान्दाखेरि यो छान्ने कि यो छान्ने भयो, किनभने नेपालीमा पढ्दाखेरि त्यो जामा लगाउँछु, त्यो जामा छोटो छ, दुइटै हामी मिलेको जस्तो लाग्छ। तर हामी नेपाली स्टुडेन्टले के गर्छौँ थाहा छ? तपाईँहरूभन्दा अग्रज सिनियरहरू, अरू दाजुहरूले अथवा दिदीहरूले चाहिँ के गर्नुहुन्थ्यो भने जहिले पनि यो चाहिँ हेर्नुहुन्न थियो, यो हेर्नुहुन्न थियो, अनि यस्तो सबै बुझिन्छ अनि एन्सर चाहिँ के लगाउँ लगाउँछ हौ भनेको भने गर्नुहुन्थ्यो। तर अब चाहिँ तपाईँले त्यसो भन्नु हुँदैन। तपाईँलाई चाहिँ मैले पढाइसकेको छु। हुन त तपाईँलाई यो पढाए पनि आजै मात्रै बुझ्नुहुन्छ, एक हप्तासम्म मात्रै बुझ्नुहुन्छ, किनभने हप्ता दिन पछाडि किताब छुने हुन्न, बिर्सिने नै हुन्छ। तर पनि नोट छ भने त पछि कतै दिन बिग्रेर पढ्न थालिहाल्नु भयो भने त आउँछ नि त, हो कि होइन? नोट राख्नु त पऱ्यो नि त, हो कि होइन? कोही बेला विद्यार्थीको दिन बिग्रिन्छ क्या पढ्नका लागि, हो। त्यति बेला तपाईँले यो देख्नुभयो भने तपाईँलाई काम लाग्छ, होइन? त्यही भएर तपाईँले के बुझ्नु पऱ्यो भने खुछिमा गा आएपछि, मैले अघि भनिहालेँ है, हेर्नुहोस् त, खुछिमा गा भनेपछि तपाईँलाई यहाँ लाउँछु छोटो छ, दुइटै यहाँ हामीले चाहिँ यसो मिलेको जस्तो भए पनि यति बेला चाहिँ किन यस्तो दुइटै मिल्यो त? अब तपाईँले याद गर्नुपर्छ। यदि तपाईँलाई चाहिँ यो एन्सर हो कि यो एन्सर हो, यो एन्सर हो कि यो एन्सर भयो नि त, या त हो कि होइन? कुन एन्सर हो भनेर छान्नको लागि चाहिँ यहाँ अब यदि दुईटा कन्फ्युज बनाइदिएको छ भने तपाईँलाई यहाँ माथि क्वेसनमा ग्रामर छिराएको हुन्छ भन्ने बुझ्नुपर्छ। जहिले याद गर्नुहोस् है, यो हो कि त्यो, यो हो कि त्यो, यो हो कि त्यो हुने बित्तिकै जहिले पनि तपाईँले बुझ्नुहोस् त्यति बेला यो हो कि त्यो हो, यो हो कि त्यो भनेर दुईटा क्वेसन मध्येमा एउटा क्वेसन छान्नुपर्ने अवस्था आउँछ र दोधार हुन्छ भने जहिले पनि याद गर्नुहोस् त्यति बेला माथि क्वेसनमा केही ग्रामेटिकल कुरा हुन्छ भन्ने बुझ्नुपर्छ। अनि त्यति बेला अब हेर्नुहोस् है, ग्रामेटिकल कुरामा हेर्नुहोस् त, खु भनेको यसमा त्यति ग्रामर छैन, तर छिमा आयो, तर यतापट्टि गा आयो कि होइन? गा त ग्रामर हो कि होइन? अनि मैले अहिले भर्खर बनाएको थिएँ, इ र गा लाग्ने बित्तिकै त्यो अगाडिको शब्दलाई हेर्नुपर्छ भनेको कि होइन? त्यो अगाडिको शब्द काम गर्ने मान्छे हो कि होइन त्यो पत्ता लगाउनु पर्छ। अनि यदि यो इ र गा लागेको यो शब्द काम गर्ने मान्छे हो भने चाहिँ त्यति बेला ले भन्ने अर्थ लाग्छ अनि यतापट्टि एक्सन भर्ब लाउनु पर्छ। तर यो इ र गा लागेको अगाडिको जुन शब्द काम गर्ने मान्छे होइन भने पनि इ र गा लाग्छ भनेको होइन हो। त्यति बेला त्यो काम गर्ने मान्छे होइन र पनि इ र गा लाग्छ भने त्यति बेला त्यसको अर्थ ले होइन। र यसरी काम गर्ने मान्छे नभए पनि इ र गा लाग्छ भने त्यति बेलाको पछाडिको वाक्यमा हामीले एक्सन भर्ब कहिले पनि लाउनु हुँदैन। के मात्रै लाउनुपर्छ? एडजेक्टिभ भर्ब मात्रै लाउनुपर्छ। अनि इप्ता भनेको एक्सन भर्ब कि एडजेक्टिभ भर्ब? लाउँछु भनेको त एक्सन भर्ब, अनि एडजेक्टिभ भर्ब भनेको के हो? छोटो छ, हो कि होइन? त्यसो भने अब हामी यति बेला त्यो जामा लगाउँछु कि त्यो जामा छोटो छ हो, यसरी छुट्याउँछ। किनभने हेर्नुहोस् त, छिमा, छिमा भनेको यो काम गर्ने मान्छे हो, काम गर्ने हो यो होइन नि। काम गर्ने यो काम नगर्ने भए पनि यसको अगाडि इरगा लागेन, हो। त्यही भएर अब तपाईँको माइन्डमा एउटा कुरा हट्नु भएन कि यो इरगा जहिले तहिले काम गर्ने मान्छेको पछाडि मात्र लाग्छ भन्ने होइन। काम गर्ने मान्छेको पछाडि लाग्यो भने ले अनि एक्सन भर्ब दिने, तर यदि त्यो काम गर्ने मान्छे होइन तर पनि इरगा आउँछ भने जहिले पनि के त्यसको पछाडि के लाउने त? एडजेक्टिभ भर्ब लाउने। त्यही भएर हामीले नेपालीमा पढ्दाखेरि र यो वास्ता नगरेको कारणले गर्दाखेरि त्यो जामा लगाउँछु, त्यो जामा छोटो छ, दुइटै भन्न मिले तापनि कोरियाको ग्रामरले यो इरगाले गर्दाखेरि चाहिँ यति बेला यो छिमा भनेको काम गर्ने मान्छे होइन, काम गर्ने मान्छे नभए पनि इरगा लागिरहेछ भने त्यस्तो अवस्थामा यतापट्टिको एन्सरमा जहिले पनि हामीले एक्सन भर्ब कहिले पनि लाउन मिल्दैन, जहिले पनि के लाउनुपर्छ त? एडजेक्टिभ भर्ब। त्यही भएर हामीले यहाँ कुन चाहिँ एडजेक्टिभ भर्ब हो त्यो मात्रै एन्सर लाउनुपर्छ, जसमा यो एडजेक्टिभ भर्ब होइन, यो हो एडजेक्टिभ भर्ब, छोटो छ भन्नुपर्छ। ठिक छ? बुझ्नुभयो सबैले? बुझ्नु भएन? बुझ्यो? ल अब यहाँ हेर्नुहोस्, यो दोङसेङी, ल 여동생이 청소하다. सो 합니다. अगाडि ल फाङ्गुन कोठा चाहिँ डट डट डस। ल 깨끗 합니다. ल दुई नम्बर हेर्नुहोस्, कोठा चाहिँ फाङ्गुन कोठा चाहिँ हैन, 여동생이 बहिनी भनेपछि 청소합니다 깨끗। यहाँ त त्यस्तो तपाईँलाई डाउट छैन होला, यहाँ त त्यस्तो समस्या छैन होला, किनभने हेर्नुहोस् त कोठा चाहिँ 여동생이 이 आएको होइन, यो 이 लागेको अगाडिको हेर्नु त 여동생, 여동생 भनेको बहिनी भनेपछि कोठा चाहिँ भनेपछि पक्कै पनि त बहिनीले भन्ने त अर्थ लाग्यो होला नि त, हो कि होइन? किनभने यो इरगा लागेपछि ले र यो किन ले पनि भयो भने यति बेला सफा गर्ने काम त को हो त? बहिनी। भनेपछि यसरी इरगा लागेपछि त्यो काम गर्ने मान्छे हो, काम गर्ने मान्छे हो भने त्यसको पछाडि हामीले जहिले पनि एडजेक्टिभ भर्ब लाउने कि एक्सन भर्ब हो, के को धाधा लाउन पाइएन क्या यति बेला, किनभने यो काम गर्ने मान्छेको पछाडि इरगा लाग्यो लागेन, भनेपछि काम गर्ने मान्छेको पछाडि इरगा लाग्यो भने यसको अर्थ ले हुन्छ, अनि ले भइसकेपछि यसको पछाडि जहिले पनि काम गरेको अर्थ दिनुपर्छ, एडजेक्टिभ भर्ब दिने होइन। भनेपछि एडजेक्टिभ भने सफा छ त भन्नु मिल्दैन नि त, हो कि होइन? अब हामीले के भन्नु पर्छ त? 청소। यो चाहिँ कन्फ्युज हुँदैन तपाईँलाई, सजिलै भइहाल्छ, तर कन्फ्युज बनाउने चाहिँ यस्तो दिन्छ, यस्तो चाहिँ कन्फ्युज हुन्छ जुन चाहिँ हामीले माथिको कुरा हेऱ्यौँ, किनभने यो माथि चाहिँ यो पनि मिलाए जस्तो यो पनि मिलाए जस्तो हुन्थ्यो, तर फरक पार्यो इरगा, जसको अर्थ यति बेला ले हुँदैन, किनभने यो काम गर्ने मान्छे होइन। काम गर्ने मान्छे नभए पनि इरगा लाग्छ भने त्यसको पछाडि जहिले पनि के लाग्नुपर्छ त? एडजेक्टिभ भर्ब लाउनु पर्छ। ठिक छ, बुझ्नु सबैले? बुझ्यो बुझेन? ल एउटा ट्राई गरौँ, बुझ्यो भने पास, बुझेन भने फेरि अनि पढ्नुपर्छ है त। ठिक छ, एकदम फास्ट है। ल कति बज्यो? 8 बज्यो? ए ल म 20मा छिरेको थिएँ है, ल 20सम्म पढौँ। ल सिधा भनेको के हो? अमिलो हुनु हो कि होइन?
सित्ता भनेको के हो? धुनु। ल एन्सर फास्ट, एकदम एक मिनटमा। लु त एन्सर कसले भन्ने एन्सर? ओके ल बहिनी तपाईँ, होइन ल ल तपाईँले लु दिउँ। 이 사과가 यो स्याउ 먹습니다 खान्छु, 씹니다 अमिलो छ। तपाईँ के भन्नुहुन्छ? अमिलो छ भन्नुहुन्छ कि खान्छु भन्नुहुन्छ? किन? काम गर्ने मान्छे होइन तर पनि त्यसको पछाडि इरगा लाग्यो नि त। हो, काम गर्ने मान्छे नभए पनि इरगा लाग्छ भने त्यति बेला इरगाको अर्थ ले होइन। त्यस्तो छ भने जहिले पनि हामीले उतापट्टि के लाउनु छ? एडजेक्टिभ हो। ल पास तपाईँ बस्नुहोस् भाइ, भाइ यता। 이 사과는 친구가 यो स्याउ चाहिँ साथी 씻습니다 धुन्छ अमिलो छ। के लाउने? यो स्याउ चाहिँ साथी यहाँ इरगा लागिरहेछ है, धुन्छ कि अमिलो छ? के गर्छ? धुन्छ। यो त त्यति झुक्किने कुरा भएन, हो कि होइन? यो झुक्किने कुरा भएन। ल ठिक छ, बस्नुहोस्। त्यही भएर सबैजना पास चाहिँ होला। मिलाइयो सबैले? मिलाइयो? कसैलाई केही क्वेसन छ? छैन? अगाडि बढौँ। ल त्यसो भने जहिले हेर्नुहोस् है, हामी यसमा चाहिँ झुक्किँदैनौँ, यसमा चाहिँ झुक्किँदैन किनभने यसमा चाहिँ सिम्पल छ नि त, हो कि होइन? पक्कै पनि साथीले धुन्छ नै होला, अमिलो छ भन्न मिल्दैन, साथीले अमिलो छ भन्न पाइँदैन होइन? यसमा चाहिँ झुक्किँदैनौँ, यो प्रब्लम छैन। झुक्किने चाहिँ यहाँ झुक्किन्छौँ क्या हामी विद्यार्थीलाई। अनि झुक्क्याउनको लागि यदि झुक्क्याउने क्वेसन बनायो भने यहाँ झुक्क्याइदिन्छ। अनि 이 사과가 यो स्याउ, यो चाहिँ वास्ता गर्दैनौँ, यो स्याउ खान्छु, अरे खान्छु नि मिठो त, हो कि होइन? यो स्याउ अमिलो छ, अरे दुइटै मिठो त, हो कि होइन? यहाँ चाहिँ हामीलाई कन्फ्युज हुन्छ, तर अब कन्फ्युज हुनेवाला हामीलाई छैन, किनभने हामीलाई थाहा छ यसरी दुईटा एन्सर मध्ये कुन लाउने भन्नको लागि चाहिँ जहिले पनि यसरी दोधार हुन्छ भने माथि क्वेसन हेरिहाल्नुपर्छ र क्वेसनमा के हुन्छ त ग्रामेटिकल कुरा हुन्छ। र यति बेला ग्रामर भनेको यो इरगा हो कि होइन? अनि इरगा ए मलाई त थाहा छ भन्नुपर्छ, हो कि होइन? तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा छ नि त। त्यही भएर इरगा लागेको अगाडिको शब्द काम गर्ने मान्छे हो कि होइन पत्ता लगाउनु पर्छ। अनि काम गर्ने मान्छे हो र इरगा लागेको छ भने ले भन्ने खान्छु भन्नु पर्थ्यो, किनभने एक्सन भर्ब लाउनु पर्थ्यो। तर यो स्याउ भनेको त यति बेला काम गर्ने मान्छे होइन। काम गर्ने मान्छे नभएपछि पनि इरगा लाग्छ भने त अघि नै भनिहाल्यौँ हामीले, काम गर्ने मान्छे नभए पनि इरगा लाग्छ भने त्यति बेला यसको अर्थ ले होइन। तर ग्रामरले के भन्छ भने यस्तो कन्डिसनमा यतापट्टि यस्तो छ र काम गर्ने नगर्ने मान्छेको पछाडि इरगा छ भने यतापट्टि एन्सर चाहिँ जहिले पनि हामीले एडजेक्टिभ भर्ब मात्र दिनुपर्छ, एक्सन भर्ब दिन मिल्दैन। ठिक छ, बुझ्यो सबैले? अब सेकेन्ड पार्टमा गएँ, हुन्छ? ल 2 नम्बरमा जाउँ। ल इरगाको 2 नम्बर कन्डिसन है, ल छिटो जाउँ। ल केही कुराहरू कोरियामा डाइरेक्ट होइन भन्न मिल्दैन। जे कुरा होइन भन्छौँ ती कुराको पछाडि अनिवार्य इ वा गा लगाएर मात्रै आनिम्निदा यानि कि होइन भन्नुपर्छ, होइन भन्नुपर्छ। तर यति बेला पनि इरगाको अर्थले होइन, सम्झिराख्नु है। ल पोगी भन्नु पर्यो भने जस्तो किताब होइन भन्नु पर्यो अरे, किताब होइन भन्नु पर्यो अरे भनेपछि किताब होइन भन्नु पर्यो नि त। हाम्रो नेपालीमा हेर्नुहोस् त, किताबको पछाडि हामीले केही निपात लाउँदैनौँ नि त, हो कि किताब होइन डाइरेक्ट भन्छौँ हामी चाहिँ। नेपालीमा चाहिँ हामी किताब होइन, राम होइन, यस्तो होइन, उस्तो होइन, डाइरेक्ट हामी होइन भन्न सक्छौँ। तर कोरियामा चाहिँ यसरी किताब होइन भनेर हामीले नेपालीमा भने जस्तो डाइरेक्ट हामीले भन्न मिल्दैन। यानि कि निपात यहाँ जुन किताब छ त्यो किताबको पछाडि हामीले जसरी निपात नलगाइकन होइन भन्यौँ त्यसरी हाम्रो नेपाली जस्तो भन्न पाइँदैन। केही कुरा होइन भन्नु पर्यो भने जहिले पनि त्यो कुराको पछाडि इरगा लाउने अनि मात्रै होइन भन्ने। अस्ति नै मैले तपाईँलाई इदावाला भव पढाएको थिएँ नि, इदावाला भवमा मैले भनेको थिएँ नि, हो कि होइन? त्यो इदा भन्दा चाहिँ सँगै, इदा हो भन्दा चाहिँ सँगै टच्नुपर्छ, होइन भन्दा चाहिँ अलिक उता लेखेर इरगा राख्नुपर्छ। म त्यति बेला ग्रामर आएपछि पढाउँछु भनेको थिएँ नि, हो यही ग्रामर हो। केही कुरा होइन भन्नु पर्यो भने डाइरेक्ट होइन हामी नेपाली जस्तो भन्न पाइँदैन, किताब होइन भन्न पाइँदैन। किताब इरगा लाउने अनि मात्रै होइन भन्नुपर्छ। भनेपछि अब किताबलाई के भन्छ? अब छेको या मुनि फाचिम छ कि छैन? छ भने इकिगा, इकिगा इ, कसो रे इ, त्यसो भने छेगी अनि चाहिँ आनिम्निदा। यति बेला किताबले होइन भनेको होइन, किताब होइन मात्रै भनेको। यो नियमले मात्रै इरगा लागेको हो, नियमले गर्दा मात्रै इरगा लागेको। यति बेला किताबले होइन भन्नु खोजेको होइन, किनभने कोरियामा केही कुरा होइन भन्नु पर्यो भने त्यो कुराको पछाडि के लाउनुपर्छ अरे? इवागा लगाएर मात्रै होइन भन्न पाइन्छ। तपाईँले यस्तो भन्न पाउनुहुन्न क्या, छेक आनिम्निदा भन्न पाइँदैन, यो रङ हुन्छ, छेगी आनिम्निदा, है त। ठिक छ। साथी होइन, साथी होइन भन्नु पर्यो भने छिङ्गु हो कि होइन? छिङ्गुको यहाँ मुनि फाचिम छ छैन भने इकिगा गा लाउने अनि मात्रै आनिम्निदा लाउने। यति बेला साथीले होइन भनेको होइन, साथी होइन भनेको, साथीले होइन भन्ने खोजेको होइन, साथी होइन मात्रै भनेको। यति बेला यसको अर्थ ले हुँदैन। के बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो कि होइन? भनेपछि केही कुरा होइन भन्नु पर्यो भने त्यो कुराको पछाडि जहिले पनि इरगा लगाएर मात्रै होइन भन्नुपर्छ। यति बेला यो इरगाको अर्थले पनि होइन है, नियमले गर्दा लागेको मात्रै हो। ल अब 3 नम्बरमा, 3 नम्बरमा केही कुरा छ वा छैन भन्दा पनि उक्त कुराहरूको पछाडि इ वा गा लगाएर मात्र छ वा छैन, यानि कि इत्ता वा अप्ता भन्नु पर्छ। यति बेला पनि इरगाको अर्थ ले हुँदैन, इरगाको अर्थ ले हुँदैन। जस्तै फोगी पैसा छ भन्नु पर्यो अरे के, पैसा छ, तपाईसँग पैसा छ, पैसा छ भनेर अब मसँग पैसा छ भन्नु पर्यो भने नि पैसालाई के भन्छ? फोन, हो कि होइन? अनि अब यहाँनिर छ भन्यो भने इत्ता हो, इत्तामा अब इत्सुम्निदा भन्नुभयो भने नि फोन इत्सुम्निदा भन्नु भने यो इन्कम्प्लिट हो, पुरा भएन। किनभने कोरियामा केही कुरा छ वा छैन भन्नु पर्यो भने प्राय जसो होइन, धेरै जसो, कोही बेला मात्रै हो, नत्र भने अनिवार्य हामीले जे कुरा छ भन्नुहुन्छ त्यो छ भन्ने कुराको पछाडि इरगा लगाएर मात्रै छ वा छैन भन्नुपर्छ। भनेपछि थोन इत्सुम्निदा होइन, थोन यहाँ न छ भने अब यहाँ के छ? इकिगा इ, त्यसो भने थोनी इत्सुम्निदा, ठिक छ? थोनी इत्सुम्निदा। तपाईँले थोन इत्सुम्निदा होइन, थोनी इत्सुम्निदा। किनभने पैसा छ, छ भन्नुभएको नि त हो कि होइन? छ वा छैन भन्नु पर्यो भने त्यो छ वा छैन भन्नुभन्दा अगाडिको कुरामा जहिले पनि इरगा लाउनुपर्छ। फल, फुल, ल सब्जी छैन भनौँ न, सब्जी छैन। सब्जीलाई के भन्छ? के भन्छ? याछे। के भन्छ रे? याछे। याछेको हेर्नुहोस् त पछाडि यहाँ मुनि फाचिम छ छैन भने नि, अब यहाँ हेर्नुहोस् है, हामीले अप्ता भनेको छैन भनेको, अब अपसुम्निदा भनेको छैन भनेर ग्रामरमा हामीले राख्यौँ, तर याछे अपसुम्निदा भन्यो भने मिल्दैन, किनभने केही कुरा छ वा छैन भन्नु पर्यो भने त्यो फल्ना कुराको सम्बन्धित कुराको पछाडि के लाउनुपर्छ? के लाउनुपर्छ? अलि बोलौँ, अलिक के गरेको यस्तो जति भन्यो अलि बोल्नुपर्छ, एक्टिभ माइन्ड हुनुपर्छ, एक्टिभ माइन्ड बोल्नुपर्छ। बोल्यो भने मात्रै अलिक हुन्छ क्या, लाटाले पापा हेरिरहेको छ, अलिक आउँदैन, बोल्ने सोल्ने आउँदैन, विदेश जाने मान्छे अरे हेरिरहेको छ, कि बुझ्यो कि बुझेन, सर बुझेन भने बुझेन, बुझ्यो भने बुझे, हुन्छ नि त एउटा इन्टरेक्ट, एउटा कनेक्सन हुन्छ। हेट तेरिका या छे त्यसो भने अप सुम्निदा छैन भनेपछि सागसब्जी छैन भनेर त हामी सब्जी छैन त भन्यौँ हामीले डाइरेक्ट, तर कोरियामा यस्तो डाइरेक्ट भन्न पाइँदैन। त्यसो भने यो याचेको मुनि फाचिम छ छैन भने इकीका यो नि त पारा, अनि मजा आउँछ पढाउन। ए गरेर हेरिरहेछ इकीगा सुन्नेगा यछेगा अप्सुम्निदा। ठिक छ, बुझ्नुभयो? ल अलिक ल्याउ है पारा, के हो यस्तो? बिहानै पढ्यो भने फ्रेस भइन्छ भनेर पढेको होइन, यो हो फ्रेस, निन्द्रैसँग आएको जस्तो। दिउँसो पढ्नु न, दिउँसो भनेको अमी सर दिउँसो त अल्छी लाग्छ, भात खाएर आएर त निन्द्रा लाग्छ अरे। यहाँ दिउँसो पढेको त ओछ्यान पो लगाइन्थ्यो होला है त्यसो भने त, बिहान पढेर फ्रेस भएको अरे। को हेरेको छ? प्राकृतिक वा आकस्मिक कुराहरू भएको कुराहरू गर्दा पनि ती सम्बन्धित कुराहरूको पछाडि जहिले इरगा इरगा लगाएर मात्र भन्नुपर्छ। यति बेला पनि इरगाको अर्थले हुँदैन। हो कि? ल साथीहरू, पानी पर्नुलाई के भन्छ? कसरी? फिगा ओदा। हिउँ पर्नुलाई नुनी ओदा। हिउँ पर्नु भनेको प्राकृतिक कुरा हो कि होइन? पानी पर्नु भनेको प्राकृतिक कुरा हो कि होइन? तर कति स्टुडेन्टले नि पानीलाई, आकाशको पानीलाई के भन्छ भन्यो भने नि तपाईँहरू जस्तै फिगा भन्छ सर भन्नुहुन्छ, फिगा भन्छ नि सर, किनभने फिगा ओदा पानी पर्नु, अनि आकाशको पानीलाई के भन्छ भने फिगा भन्छ नि सर, फिगा। के को फिगा हुन्थ्यो? आकाशको पानीलाई फी मात्रै भन्छ। के मात्रै भन्छ? फी। त्यसको पछाडिको गा भनेको त यो नियमले गर्दा लागेको। फिगा ओदा भन्नुहुन्छ, फिगा ओदा पानी पर्नु, पानी, नुनी ओदा, नुनी ओदा। तर हामी आकाशको पानीलाई के भन्छ भन्यो भने सर फिगा भन्छ, फिगा भन्छ। फिगा भन्दैन साथी हो, फी भन्छ। के भन्छ? फी। त्यो गा त यो नियमले गर्दा आएको। भनेपछि फी भनेको आकाशको पानी, तर पानी पर्छ भन्नु पर्यो, पानी पर्नु भन्नु पर्यो भने फी ओदा मात्रै भन्न पाइँदैन क्या, फी ओदा मात्रै भन्न पाइँदैन। त्यो आकाशको पानी पर्नु भनेको प्राकृतिक कुरा हो, र त्यो के परेको त? आकाशको पानी। त्यसो भने आकाशको पानी पर्यो भन्नुको लागि जहिले पनि हामीले यो नियमले गर्दाखेरि फिगा भएको अनि फिगा ओदा भएको। त्यही भएर अब फिगा ओदा, फी ओदा मात्रै भन्न पाइँदैन, फिगा ओदा। त्यो इरगा चाहिँ फर्मुलाले गर्दा लागेको हो। ठिक छ, बुझ्नुभयो? त्यही भएर फिगा ओदा, त्यही भएर पानी पर्नु। नुनी हेर्नुहोस् त, नुन भनेको हिउँ हो कि होइन? अब त्यसमा ओदा भनेर नुन ओदा मात्रै भन्न पाइँदैन, त्यसमा फाचिम छ, त्यही भएर के आयो त? नुनी ओदा। त्यो भएर हिउँ पर्नु, हिउँ पर्नु, यो प्राकृतिक कुरा भयो। ज्वरो, ज्वरोलाई के भन्छ? यल। के भन्छ? यल। ज्वरो आउनुलाई यलनादा भन्छ है। यलनादा भनेर यलनादा भन्नु भने भएन, किनभने ज्वरो आउनु भनेको तपाईँको प्लानिङले आउँछ। आज त मलाई ज्वरो आइदिएन हौ, क्लास जाने मन लागेको छैन भन्दा ज्वरो आइदिन्छ हो। अब मलाई निको भइदिएन हौ, म त अब जाने भइनँ हौ भन्दाखेरि निको भइदिन्छ? हुँदैन, प्लानिङमा हुँदैन, आकस्मिक कुरा हुँदैन। त्यही भएर आकस्मिक कुरा भन्दा पनि हामीले यलनादा मात्रै भन्नु भने हुँदैन। य यहाँ मुनि फाचिम छ भने के लाउनु भयो त? इ। त्यही भएर भोलि तपाईँ वर्ड मिनिङ पढ्दा नि यरी नादा यरी नादा भएको त्यो भएर, ठिक छ। भनेपछि यसरी प्राकृतिक कुरा वा आकस्मिक कुराहरूमा पनि ती सम्बन्धित कुरा पछाडि इ र गा लगाएर मात्रै हुनु वा भएको भन्ने कुरा जनाउनु पर्छ। त्यसो भने चोरो आउनु, चोरो हो, ठिक छ। सबैजनाले बुझ्नुभयो? आजको क्लास बुझ्नुभयो भएन? ल त्यसो भने यो इरगा जहिले तहिले ले हुन्छ भनेपछि इरगा ले भन्ने अर्थ हुने भनेको एउटै मात्रै कन्डिसन छ कि छैन? त्यो चाहिँ काम गर्ने कर्ताको पछाडि, यानि कि त्यो काम गर्ने कर्ता हो भने र त्यसको पछाडि इरगा छ भने मात्र त्यति बेला हामीले के भन्नुपर्छ? ले। तर अरू चारवटा अवस्थामा यो ले को अर्थ हुन्छ, यसलाई हामीले ले नभने पनि हामीले प्रयोग गर्नुपर्ने हुँदो रहेछ। र यदि काम गर्ने मान्छे हो, सुन्नुहोस् है, काम गर्ने मान्छे हो र त्यति बेला इरगार छ र त्यति बेला हामीले त्यसलाई ले भनेपछि त्यसको पछाडि एक्सन भर्ब हुन्छ कि एडजेक्टिभ भर्ब? कसरी हो? तर कोही कोही बेला काम गर्ने मान्छे होइन, त्यो काम गर्ने मान्छे नभए पनि इरगा लाग्छ, हो कि होइन? त्यति बेला चाहिँ एक्सन भर्ब कि एडजेक्टिभ भर्ब? हो, एडजेक्टिभ भर्ब। के अरे? एडजेक्टिभ भर्ब। कोरियामा केही कुरा होइन भन्न डाइरेक्ट पाइन्छ, त्यो सम्बन्धित कुराको पछाडि के लाउने? इरगा लाउने, अनि मात्रै होइन भन्ने। केही कुरा छ वा छैन भन्दा पनि हामीले डाइरेक्ट छ वा छैन भन्न पाइन्छ, त्यो सम्बन्धित कुराको पछाडि के लाउने? इरगा लाउने, अनि मात्रै छ वा छैन भन्ने। अनि प्राकृतिक कुरा वा केही कुरा आकस्मिक भएको कुरामा पनि हामीले के लाउने? इरगा लाउने। यो चारवटा अवस्थामा चाहिँ इरगाको अर्थले हुँदैन, यो चाहिँ दिमागबाट हट्नु भएन, ठिक छ। ल यति भन्दै हनुमान दास हेर्नु 감사합니다। 내일 봅시다। 안녕।